नमस्कार मित्रहरू, म आज यहाँहरूलाई जब अन्तिम समय आउँछ, मृत्युको समय आउँछ, कुनै पनि कुराले त्यसबाट जोगाउन सक्दैन भन्ने राम्रो दृष्टान्त स्वरूप यो एउटा प्रसङ्ग सुनाउँछु। एकपटक भगवान विष्णु आफ्नो वाहन गरुडमाथि चढेर शिवजीलाई भेट्नका लागि शिवलोक जानुभएछ। शिवलोक पुगेपछि गरुडबाट उत्रिएर भगवान विष्णु शिवको निवासतिर प्रवेश गर्नुभयो अनि गरुड चाहिँ बाहिरको सुन्दर दृश्य अवलोकन गर्दै एकदमै मोहित हुँदै बसिरहेका रहेछन्। आश्चर्यचकित पनि हुँदा रहेछन्, कति सुन्दर ठाउँमा भगवान शिवको वास रहेछ, कति आनन्द हुँदो हो सधैँभरि यही ठाउँमा बस्न पाएदेखि। यस्तै भाव गर्दै गर्दै उनी हेर्दै रहेछन् र त्यहाँ एउटा अत्यन्तै सुन्दर पक्षी, सानो तर अत्यन्तै रङ्गीचङ्गी सुन्दर पक्षी उनले देखेछन् र त्यो पक्षीको सुन्दरता देखेर पनि उनी मनमोहित भएछन्। त्यतिकैमा यमराज पनि भगवान शिवलाई भेट्नका लागि शिवलोक पुगेछन् र ढोकाबाट भित्र पस्नुभन्दा अगाडि यमराजले त्यो सुन्दर पक्षी, सानो तर अत्यन्तै सुन्दर पक्षीलाई एकदमै ध्यान दिएर हेरेछन्। धेरै समय लगाएर त्यो चरालाई हेरिसकेपछि गरुडलाई के लागेछ भने यमराजले यसरी हेर्नु भनेको पक्कै पनि यो चराको मृत्यु नजिक छ अथवा कमसेकम यमराज फर्किने क्रममा यसलाई लिएर जान्छन्, यसको मृत्यु अवश्यम्भावी छ चाँडै नै भन्ने गरुडलाई लागेछ र त्यो चरोप्रति उनलाई दया आएछ। अनि उनले त्यो चरालाई आफ्ना नङ्ग्राले च्यापेछन् र अनि त्यहाँबाट उडेर यमराजबाट बचाउनका लागि धेरै टाढा, हजारौँ हजार कोस टाढा लगेछन् र अनि एउटा जङ्गल, ठुलो जङ्गलको बिचमा एउटा ठुलो चट्टान रहेछ, त्यो चट्टानमाथि राखिदिएछन् र ढुक्क भएछन्, कमसेकम एकपल्टका लागि मैले यमराजबाट यो सुन्दर पक्षीलाई जोगाउन सकेँ, आफ्नै जातिको एउटा सानो चरो उनले जोगाएँ भनेर उनी खुसी भएछन् र फेरि फर्केर उनी एकदमै तेज गतिमा उड्ने भएका हुनाले उनलाई त्यति लामो सफर तय गरेर फेरि पुग्न पनि धेरै समय लागेन। उनी फेरि शिवलोक पुगे। गरुड शिवलोक पुगेर फेरि अघिकै ठाउँमा दृश्यावलोकन गर्दै बसिराखेका बेला भित्रबाट यमराज बाहिर आएछन् र उनले त्यो अघि सानो चरो जहाँ थियो त्यो चरातिर फेरि यसो एक दृष्टि दिएछन्, तर त्यो चरो त्यहाँ रहेन रहेछ, थिएन नै, अब गरुडले लगिसकेका थिए। अनि केही नभनिकन उनी त्यहाँबाट हिँड्नै लागेका रहेछन्। गरुडले सम्बोधन गरेछन् यमराजलाई र सोधेछन्, तपाईँले अघि भित्र जाँदै गर्दा त्यो एउटा सानो पक्षीलाई एकदमै मसिनो गरी हेर्नुभयो, धेरै बेर लगाएर हेर्नुभयो, के कारण थियो, त्यसरी किन हेर्नुभयो भनेर सोधेको। अत साँच्ची मलाई त्यो चरोलाई हेर्ने बित्तिकै के थाहा भयो भने त्यसको मृत्यु आजैका दिनमा यहाँबाट हजारौँ हजार कोस टाढा एउटा ठुलो जङ्गलको बिचमा एउटा चट्टानमाथि बसिराखेको बेलामा सर्पले आएर त्यसलाई खाएर मृत्यु हुने त्यो चराको त्यस्तो मृत्यु लेखिएको छ। तर ऊ यति टाढा छ, शिवलोकमा आएर बसेको छ, अब यो कसरी यसको मृत्यु होला त भन्ने मलाई लागेर मैले त्यसलाई हेरेको थिएँ। तर अहिले त्यो चरो यहाँ छैन भनेपछि यो सायद त्यो ठाउँमा कुनै तरिकाले पुग्यो र अहिलेसम्ममा त त्यसलाई त्यो साँपले खाइ पनि सक्यो, त्यसको मृत्यु पनि भइसकेको हुनुपर्छ भनेर यमराजले गरुडलाई भनेछन्। गरुड एकदमै भित्रभित्रै पश्चातापमा परेछन्, भन्न पनि सकेनन् उनले। तर जसलाई जोगाउनका लागि उनले त्यत्रो ठुलो प्रयत्न गरे, त्यति टाढा पुर्याएर छोडेर आए, त्यही ठाउँमा सर्पको टोकाइबाट मृत्यु हुने गरेको त्यो चराको लेखान्त त्यस्तो रहेछ। गरुडलाई पनि अब यमराजको जुन नियम छ, जुन एउटा अनुशासन छ, कानुन छ, त्यसबाट कोही कसै गरे पनि बच्न नसक्ने रहेछ भन्ने कुरा गरुडले पनि बुझेछन्। मित्रहरू, वास्तवमा मानिसको पनि जीवन भनौँ अथवा कुनै पनि प्राणीको एक दिन न एक दिन अन्त्य हुन्छ नै र त्यो अन्त्य कहिले, कहाँ र कसरी हुन्छ भन्ने कुरा त्यो एक किसिमले तय भएको हुन्छ र त्यही अनुसार हुन्छ। कुनै ढङ्गले पनि मृत्यु टार्न सकिँदैन भन्ने यो प्रसङ्गबाट हामीलाई ज्ञान हुन्छ। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूसँग पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर पुनः यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।